सुशासन सहितको विकास आजको आवश्यकता, गुणस्तरयुक्त पूर्वाधार शिक्षा, स्वास्थ्य र रोजगारमा हाम्रो प्राथमिकता भन्ने मूल नारालाई आत्मसात गर्दै तेमाल गाउँपालिकाको आर्थिक, सामाजिक सुशासन विकास र सामाजिक न्यायसहित समृद्ध तेमाल, सुखी तेमालको आकांक्षामा पूरा गर्न प्रतिबद्ध र तेमाली जनताको सुख र समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा गाउँपालिकाप्रतिको आशा र भरोसा जगाउने गरी तेमाल गाउँपालिकाको आफ्नो नीति तथा कार्यक्रम तयार गरेको हो। यस गाउँपालिकाको विकासको गतिलाई तीव्रता दिने क्रममा विभिन्न किसिमका बाधा अवरोध तथा चुनौतीहरूको सामना गर्दै हामीले विभिन्न समयको विभिन्न समस्याको समीक्षा गरी यस तेमाल गाउँपालिकाले समग्र विकासमा नयाँ गति दिन आज हामीले यो 19औं अधिवेशन गरिरहँदा हामी गौरवान्वित भएको छौँ। आज यस गाउँपालिकाको नीति तथा कार्यक्रम यहाँहरूलाई प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी र गौरवको अनुभूति भएको छ। स्थानीय सरकारका रूपमा हामीले चालु आर्थिक वर्षमा हालसम्म सम्पादन गरेका काम, कारवाही, योजना तथा कार्यक्रमहरूको समग्र अवस्थाको मूल्याङ्कन गरी आगामी दिनमा यस गाउँपालिकाको विकासमा नयाँ गति दिनका लागि आगामी वर्षको नीति तथा कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नीति तथा कार्यक्रम भनेको निश्चित लक्ष्य हासिल गर्न बनाएको योजना, उद्देश्य, कार्यदिशा र कार्यसूचीको औपचारिक कार्यक्रमहरू मात्र होइन, यो हाम्रो जिम्मेवारी, प्रतिबद्धता र जवाबदेहिताको आत्ममूल्याङ्कन गर्ने अवसर पनि हो। हामीले के गर्यौं, के गर्न सकेनौं, किन सकेनौं र अब कसरी अझ राम्रो काम गर्न सक्छौं भन्ने विषयमा स्पष्ट दृष्टिकोण बनाई विगतका उपलब्धि तथा कमी कमजोरीको समीक्षा गर्दै गाउँपालिकाको समग्र विकासको दस्तावेज पनि हो। चालु आर्थिक वर्ष 2082-83 को नीतिको संक्षिप्त विश्लेषण। चालु आर्थिक वर्षमा सीमित स्रोत साधन, विविध चुनौती र अपेक्षाहरूका बीच पनि गाउँपालिकाले तपसिलका क्षेत्रहरू सडक, खानेपानी, स्वास्थ्य संस्था, विद्यालय सुधार र कृषक लक्षित कार्यक्रम, विपद व्यवस्थापन तथा सामाजिक सुरक्षा सेवा प्रभाव मार्फत जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम भएको छ। गाउँ सभाबाट पारित नीति तथा कार्यक्रमको प्रतिशत कार्यान्वयनका लागि संस्थागत क्षमतामा वृद्धि आवश्यक सङ्घ संस्था, संयन्त्र तथा कानुनी प्रबन्धनको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमहरूको जिम्मेवारी रूपमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म यस सम्मानित गाउँसभाको बैठकमा आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय तहले स्वीकृत मापदण्ड बमोजिमका योजना तथा कार्यक्रमहरूलाई मात्र प्राथमिकता दिने, स्थानीय तहको मध्यकालीन खर्च संरचना अनुसार कार्यक्रम खर्च गरिने, योजना तथा कार्यक्रम छनौट दिगो विकास साङ्गीतिकरण गरिने, वार्षिक बजेट तथा कार्यक्रममा प्रस्तावित सबै बजेट आयोजनागत रूपमा बाँडफाँड गरिने, स्वीकृत योजना कार्यक्रमको कार्यान्वयन समयभित्र सम्पन्न गर्न वार्षिक कार्यान्वयन आयोजना र सार्वजनिक खरिद गुरु योजना निर्माण कार्यलाई निरन्तरता दिइनेछ। तोकिए बमोजिम कार्यालयले योजनाहरूको नियमित अनुगमन गरी प्रतिवेदन कार्यपालिकामा छलफललाई निरन्तरता दिइनेछ। उपभोक्ता समितिबाट सम्पन्न भएका पूर्वाधार योजनाहरू सम्बन्धित उपभोक्ता समितिलाई हस्तान्तरण कार्य निरन्तरता दिइनेछ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 31 मा भए बमोजिम कार्यालयमा विभिन्न माध्यमबाट दर्ता भएका सेवाग्राही गुनासो फर्च्युट गरिनेछ। स्थानीय तहभित्र क्रियाशील गैर सरकारी संस्थाहरूलाई वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरिनेछ।
गाउँपालिकाले सम्पादन गरेका कामको व्यवस्थापन परीक्षणका लागि प्रतिवेदन तयारी गरी छलफललाई निरन्तरता दिइनेछ। गाउँपालिकाको दिगो सुधारको समष्टिगत कार्ययोजना तथा तयारी गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र गुणस्तरीय बनाउन सेवा प्रवाह प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिलाई विशेष जोड दिइनेछ। गाउँपालिका क्षेत्र अधिकारभित्र रहेका सार्वजनिक सम्पत्तिको विद्युतीय अभिलेख राख्नेछ। सङ्घीय सरकार, प्रदेश सरकारका निकायसँग समन्वय तथा साझेदारीमा सेवाग्राहीहरूलाई उनीहरूको नजिकैबाट सेवा प्रबन्ध गर्ने र सेवामा नागरिक पहुँच बढाउन घुम्ती सेवा सञ्चालन गरिनेछ। गाउँपालिकाको वडा कार्यालय तथा अन्य सेवा केन्द्रबाट प्रवाह गरिने सेवाको गुणस्तर र प्रभावकारी सुनिश्चित गर्न नियमित अनुगमन गरिने, देखिएका कर्मचारीहरूको सुधार गरिनेछ। उपभोक्ताको अधिकारको संरक्षण गर्न बजारमा उपलब्ध हुने वस्तुको स्वच्छता, गुणस्तरीयता र उचित बजार मूल्यको सुनिश्चितताको लागि उपभोक्ता हित संरक्षण तथा उपभोक्ता शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय राजस्व वृद्धि गर्नका लागि आफ्नो क्षेत्र अधिकारभित्रका राजस्व क्षेत्र पहिचानलाई निरन्तरता दिइनेछ। गैर सरकारी सङ्घ संस्था तथा अन्तर स्थानीय सहकार्य तथा साझेदारी सम्झौता वा संयुक्त व्यवस्थापनमा बृहत पूर्वाधार निर्माण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, एम्बुलेन्स सञ्चालन, असल अभ्यासको आदान प्रदान, वातावरण संरक्षण लगायतका क्षेत्रमा आयोजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य तथा नागरिक अधिकारका रूपमा कानुनमा सुनिश्चित गर्नका लागि आधा घण्टा वा सोभन्दा कममा सेवा लिनका लागि घुम्ती सेवा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका गरिब लक्षित स्वास्थ्य बिमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। मातृ तथा नवजात शिशु मृत्युदर घटाउन र मातृ शिशु स्वास्थ्यको सुनिश्चितताको लागि स्वास्थ्य संस्थामै सुत्केरी गराउन आवश्यक प्रबन्ध मिलाइनेछ। पूर्ण खोप, उचित पोषण सेवा, सुरक्षित सुत्केरी सेवा, स्वच्छता र समयमै उपचारलाई एकीकृत रूपमा लागू गर्न कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्वास्थ्य मानव पुँजी निर्माणको लागि बालबालिकालाई आधारभूत पोषणको सुनिश्चित गरिनेछ। स्थानीय बाल अधिकार समितिलाई सक्रिय बनाइनेछ। स्थानीय तहको समष्टिगत उत्पादकता वृद्धि गर्दै समृद्धि हासिल गर्नका लागि विकास व्यवस्थापन, विपद व्यवस्थापन र सेवा प्रवाह लगायतका विभिन्न विषयमा स्वयंसेवक मार्फत युवा जनशक्ति परिचालन गरिनेछ। युवा जनशक्तिलाई सिप विकास तथा स्वरोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको अधिकारको संरक्षण गर्दै समाजमा उनीहरूको सम्मानजनक र सहज जीवनयापनको सुनिश्चितताको लागि ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन यापनमा सहजीकरणको लागि अपाङ्गता व्यक्तिहरूलाई प्राथमिकता राखी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेका स्थानीय कला, भाषा, संस्कृति, परम्परागत ज्ञान, सिप र प्रविधि तथा पुरातात्विक सम्पदा पहिचान र संरक्षण गरी विवरण अद्यावधि गरिनेछ। मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले तोकिएको कृषि पकेट क्षेत्र वा कृषि तथा पशुपन्छी विकासको सम्भावना भएका अन्य क्षेत्रमा कृषि सम्पादन, उत्पादन एवं बजारीकरण प्रवर्धनका लागि निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित कृषि तथा पशुपन्छी विकास सम्बन्धी समग्र योजना कार्यक्रमको प्रगति सम्बन्धमा नियमित समीक्षा गरी वास्तविक अवस्था यकिन गरिनेछ। युवालाई कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको व्यवसायमा आकर्षित गर्न साझेदारी कार्यक्रमको सञ्चालन गरिनेछ। रैथाने बिउ, बाली एवं प्रजातिको संरक्षण तथा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रमको प्रगति प्रतिवेदनको नियमित अनुगमन गरी उक्त संस्थाबाट गाउँवासी पुगेका सकारात्मक तथा नकारात्मक फाइदाबारे विश्लेषण गरिनेछ। गाउँपालिकाभित्र रहेका कृषि पशु पकेट क्षेत्रमा कृषि सडक, विद्युत सेवा, सिँचाइ सुविधा लगायतका कृषि पूर्वाधारको पहुँचमा विशेष प्राथमिकता दिइनेछ। गाउँपालिकामा रहेका कृषि उपसङ्कलन केन्द्रलाई व्यवस्थित बनाइनेछ। गाउँपालिकाको आर्थिक विकासमा टेवा पुर्याउन कृषि पशुपन्छी क्षेत्रको प्रवर्धनका लागि उच्च उत्पादन सम्भावना भएका क्षेत्रहरूको पहिचान गरिनेछ। कृषिमा नव प्रवर्तन एकीकरण मार्फत उत्पादन तत्व वृद्धिको लागि कृषकको सिप क्षमता विकास तालिम सञ्चालन गरिनेछ। स्थानीय उत्पादनलाई प्रोत्साहित गर्नका लागि विद्यालय दिवा खाजामा स्थानीय स्तरमा उत्पादित कृषि तथा पशुपक्षीजन्य खाद्यवस्तुको अनिवार्य प्रयोग गरिनेछ। कृषकको लगानीमा हुन सक्ने हानि नोक्सानीको क्षतिपूर्तिको लागि कृषि तथा पशु बीमा कार्यक्रम सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पशुजन्य उत्पादनको उचित मूल्यसहित बिक्री वितरणको लागि उत्पादक वितरक र उपभोक्ता बीचको अन्तर आवबद्ध कायम गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। मल, बिउ र कीटनाशक औषधिको उपलब्धको सुनिश्चितता सहित एकीकृत शत्रु जीवन व्यवस्थापन लगायतका कार्यक्रम कार्यान्वयन गरिनेछ। पशु पालन व्यवसायमा हुने क्षति न्यूनीकरण गरी व्यवसायलाई सुरक्षित, व्यवस्थित र दिगो बनाउन पशुमा लाग्ने रोग महामारी नियन्त्रणका लागि तोकिएको खोप तथा आवश्यक उपचारको समयमै प्रबन्धन गरी रोग फैलावट रोक्न र पशुधनको गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूको विवरण अद्यावधिक गर्न अभिमुखीकरण तथा अनुगमनलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूको पारदर्शिता, जवाबदेहिता र वित्तीय सुशासन कायम गरी आम नागरिकको विश्वसनीयता अभिवृद्धि गर्न गाउँपालिकाभित्र सञ्चालनमा रहेको सहकारीहरूको नियमित अनुगमन गरी सुधारका लागि निर्देशन दिइनेछ। गाउँपालिकाले बाँझो जमिन उपयोगमा किसानलाई प्राविधिक सहयोग, अनुदान, सहुलियतपूर्ण ऋण र बजार सुनिश्चितता गरी कृषि उत्पादन तथा उत्पादकता वृद्धि, रोजगारी सिर्जना र खाद्यान्नमा आत्मनिर्भरता बढाउन स्थानीय तहमा रहेको बाँझो जमिनको पहिचान उपयोगका लागि नीति तर्जुमा गराइनेछ। गाउँपालिकाभित्र खेतीयोग्य जमिनको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नका लागि सिँचाइ आयोजना विस्तार गरिनेछ। गाउँपालिकाभित्रका आर्थिक विकासका सम्भावनाका क्षेत्रहरू पहिचान गरी बजेट व्यवस्थापन गरिनेछ। उत्पादन र रोजगार प्रवर्धनका लागि निजी क्षेत्रहरूसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेका व्यावसायिक गतिविधिहरूलाई नियमित र कानुन सम्मत रूपमा सञ्चालन गर्नका लागि सहयोग गरिनेछ। गाउँपालिकामा सञ्चालनमा रहेका लघु, घरेलु तथा साना उद्यम व्यवसायलाई पारदर्शी र दिगो बनाउन क्षमता विकास तथा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा उत्पादनको प्रवर्धन र बजार सुनिश्चित गर्नका लागि उद्यम घर स्तरोन्नति गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका पर्यटकीय सम्भावनाका क्षेत्रहरू पहिचान गरिसकेका हुँदा स्रोतको संरक्षण गरी प्रवर्धनका लागि पर्यटन पूर्वाधार विकासमा तथा क्षमता विकास कार्यक्रम सञ्चालनमा जोड दिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूलाई वित्तीय व्यवस्थापनको विषयमा आधारभूत जानकारी प्रदान गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्य तथा साझेदारीमा वित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले रोजगार सेवा केन्द्र मार्फत स्थानीय तहमा रहेका श्रमिक, स्वदेशी तथा विदेशीको शिक्षा, ज्ञान, सिप तथा अनुभवको अद्यावधिक लागत सङ्कलन गर्न तथा सूचना व्यवस्थापन गर्दै स्थानीय जनशक्तिलाई रोजगारी आन्तरिक तथा वैदेशिकका लागि सूचना, सिप, परामर्श लगायतका रोजगार सेवाहरू उपलब्ध गरिनेछ। गाउँपालिकाले स्थानीय आर्थिक क्रियाकलाप मार्फत व्यवसाय प्रवर्धन र रोजगारी सिर्जना गर्न वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको योग्यता, ज्ञान, सिप, अनुभवलाई स्थानीय आवश्यकता अनुसार उपयोग गर्न उनीहरू उद्यम तथा व्यवसायमा संलग्नता भए नभएको यकिन गरी रोजगार सूचना प्रणालीमा विवरण अद्यावधिक गरिनेछ। रोजगारीको हकलाई कार्यान्वयन गर्ने गरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका उद्यमशील तथा सिप विकास तालिम प्राप्त गरेका व्यक्तिलाई रोजगारी तथा स्वरोजगारीमा संलग्न गराउन कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाले रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत बेरोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत बेरोजगार व्यक्ति मध्ये मूल्याङ्कन वर्षमा सार्वजनिक, निजी तथा गैर सरकारी क्षेत्रको तोकिएको बमोजिमको न्यूनतम रोजगारी प्राप्त गरेका व्यक्तिको विवरण अद्यावधिक गरिनेछ। व्यवसायको व्यावसायिक निरन्तरता र दिगोपनाको लागि गाउँपालिकाबाट सिधै वा सोको समन्वय र सहजीकरणमा अनुदान प्राप्त गरी साना तथा घरेलु उद्योग वा व्यवसाय सञ्चालन गरेका व्यवसायीहरूले कम्तीमा 3 वर्षसम्म निरन्तर व्यवसाय सञ्चालन गर्न आवश्यक व्यवसाय मिलाइनेछ। स्थानीय तहभित्रका हरेक वडा गाउँ टोललाई कृषि तथा पशुपन्छी, घरेलु तथा हस्तकला लगायतका अन्य वस्तुहरूको उत्पादन मार्फत स्थानीय आर्थिक विकासमा सहयोग गर्न कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय आर्थिक वृद्धिमा योगदान पुर्याउन स्थानीय तहको विशिष्ट पहिचान र विशेषता झल्काउने किसिमका स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणका लागि गाउँपालिकाले आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहमा उत्पादन भएका व्यावसायिक उत्पादनको गुणस्तर कायम गर्दै उत्पादन वस्तुको संख्या वृद्धि गर्न प्रमुख स्थानीय व्यावसायिक उत्पादनको सार्वजनिक निजी सहकारी क्षेत्रसँगको साझेदारीमा प्याकेजिङ, ब्रान्डिङ गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय तहमा उत्पादन भएका वस्तुहरूको माग र आपूर्ति बीच सन्तुलन कायम गर्न स्थानीय उत्पादनलाई बजारको सुनिश्चित गर्ने गरी आपूर्ति श्रृङ्खलासँगै आपूर्ति गर्ने बजारमाथि पहुँच कायम गर्न गाउँपालिकाले आवश्यक कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय तहबाट निर्माण भएका तथा निर्माण हुने सडकमा राष्ट्रिय तथा प्रादेशिक मापदण्ड बमोजिम सडक अधिकार क्षेत्र कायम लागि गाउँपालिकाको स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्रको सीमा कार्यान्वयनलाई निरन्तर दिइनेछ। स्थानीय सडकको गुणस्तर र दिगोपन कायम गर्दै यातायातमा सहजता र सडकको सुरक्षा सुनिश्चित गर्न गाउँपालिकाले स्थानीय सडक निर्माण गर्दा स्वीकृत मापदण्डको अतिरिक्त पानीको उचित विकासको प्रबन्ध गरिनेछ। स्थानीय तहले निर्धारित समयमै गुणस्तरीय सडक निर्माण गर्न मर्मत सम्भारको कार्य सम्पन्नका लागि गाउँपालिकाले सडक निर्माण तथा मर्मत सम्भारको आर्थिक लक्ष्य निर्धारण गरी कार्य सम्पादन गरिनेछ। स्थानीय तहमा सेवा प्रवाह गर्दै संस्थाहरू सधैँभरि सेवाग्राहीको पहुँचका लागि सडक मार्फत यातायातको पहुँच सुनिश्चित गर्न गाउँपालिकाको केन्द्र, सबै वडा केन्द्र, स्वास्थ्य सेवा केन्द्रसम्म 12 महिना यातायात सञ्चालन हुने गरी सडक पहुँचको व्यवस्थापनलाई स्तरीकरण गरिनेछ। सार्वजनिक सेवाको पहुँच वृद्धि गर्न स्थानीय उत्पादकलाई बजारसँग जोड्न र स्थानीय जनजीविकालाई सहज बनाउन नागरिकको सार्वजनिक यातायातमाथिको पहुँच सहज बनाउन प्रत्येक घरधुरीलाई बढीमा 30 मिनटको दूरीमा सार्वजनिक यातायातको पहुँच पुर्याउने व्यवस्था गरिनेछ। स्थानीय तहमा सुरक्षित भवन नवनिर्माण मार्फत नगरिएका सुरक्षा सुनिश्चित गर्न गाउँपालिकाले नेपाल सरकारलाई स्वीकृत सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड अनुसार नक्सा पास गरेर मात्र भवन निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। नागरिकको जनधनको सुरक्षा गर्न र गुणस्तरीय भवन निर्माणको सुनिश्चितताका लागि गाउँपालिकाले आफ्नो क्षेत्रभित्र भवन निर्माण गर्दा प्राविधिकको साइट भिजिट निर्माणको क्रममा चरणगत प्राविधिक निरीक्षण तथा निर्माण सम्पन्न प्रमाणपत्र जारी गर्ने प्रक्रिया स्पष्ट खुल्ने व्यवसाय मिलाई राष्ट्रिय भवन संहिता वा सो बमोजिमको स्थानीय मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। स्थानीय तहले प्रवाह गर्न सेवा र सहज, सुरक्षित, व्यवस्थित र सेवाग्राही मैत्री बनाउनका लागि विद्यालय, स्वास्थ्य संस्था, सेवा केन्द्र लगायतका स्थानीय सेवा प्रदायक निकायहरूका लागि आवश्यक भवन तथा अन्य पूर्वाधार निर्माण र स्थानीय मर्मत सम्भार गरिनेछ। बालबालिकाको शारीरिक सुरक्षा, मानसिक एवं भावनात्मक विकास तथा समावेशी शिक्षा प्रवर्धनका लागि गाउँपालिकाले स्वीकृत मापदण्ड बमोजिम सुरक्षित र बाल मैत्री विद्यालय भवन तथा कक्षा कोठाको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। शिक्षण सिकाइ प्रक्रियामा सूचना प्रविधिको उपयोग गरी गुणस्तरीय शिक्षा र अनुसन्धान तथा नवप्रवर्धनमा आधारित सिकाइ सुनिश्चित गर्न गाउँपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालयमा इन्टरनेट सेवाको पहुँचको व्यवस्थापन गरिनेछ।
स्थानीय तहबाट प्रवाह गरिने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउँदै सम्पादित कामलाई डिजिटल प्रविधिको प्रयोगबाट पारदर्शी र जवाबदेही बनाउन गाउँपालिका क्षेत्रका सबै सार्वजनिक संस्थाहरूमा विद्युत र इन्टरनेटको सेवाको पहुँच विस्तार गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन कर्मचारीको हाजिरी व्यवस्थापनलाई प्रविधिसँग आबद्ध गरी कार्यालय समयको पालना अनुसार जवाबदेहिता प्रवर्धनका लागि गाउँपालिकाले इन्टरनेट पहुँच पुगेका कार्यपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था तथा सबै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरीको व्यवस्था मिलाइनेछ। गाउँपालिकाले आफ्ना नागरिकलाई स्वच्छ खानेपानी प्रवर्धनका लागि खानेपानी आयोजनाका निर्माण तथा मर्मत सम्भारका वार्षिक लक्ष्य सहितको कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। खानेपानीको शुद्धता, स्वच्छता र स्रोतको दिगोपनाको लागि यसको गुणस्तर परीक्षणका लागि गाउँपालिका भित्रका खानेपानीका स्रोत मुहानको नियमित रूपमा गुणस्तर परीक्षण गरी शुद्धताको सुनिश्चितता गरिनेछ। पूर्वाधार आयोजनाका प्रत्यक्ष लाभ सुनिश्चित गरी सार्वजनिक लगानीको प्रभावकारिता दिगोपना कायम गर्न गाउँपालिकाबाट निर्माण सम्पन्न भएका पूर्वाधार आयोजनाहरूलाई उपयोगमा ल्याइनेछ। निर्माण सम्पन्न स्थानीय पूर्वाधार आयोजनाको दिगोपना कायम राखी सार्वजनिक सुरक्षा र आयोजनाका प्रतिफल उच्च तुल्याई सार्वजनिक स्रोतको मितव्ययी र प्रभावकारी उपयोगको सुनिश्चित गर्न गाउँपालिकाले निर्माण गरेका पूर्वाधार आयोजनाको नियमित मर्मत सम्भार गरिनेछ। निर्माण सम्पन्न भएका स्थानीय पूर्वाधार आयोजना सञ्चालनमा लाभग्राहीले पूर्वाधार आयोजनाका लाभग्राहीले सहितको पूर्वाधार संरक्षण तथा उपयोग व्यवस्थापनमा समिति गठन गरी क्रियाशील बनाइनेछ। स्थानीय तहमा वातावरण संरक्षण तथा विपद जोखिम विविधता र सम्पत्तिको सुरक्षाको लागि गाउँपालिकाले भौगोलिक सूचना प्रणालीमा आधारित नक्साङ्कन सहितको जोखिम संवेदनशील भू उपयोग योजना वा मापदण्ड निर्माण गरिनेछ। योजनाबद्ध बस्ती विकास, विपद जोखिम न्यूनीकरण र पूर्वाधार विकास तथा सेवा प्रवाहमा सहजताको लागि गाउँपालिकाले आफ्नो क्षेत्रभित्रका जग्गाको खण्डीकरण र प्लटिङ गर्नु पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था सहितको मापदण्डको पालना निर्माण गरी कार्यान्वयन गरिनेछ। स्वच्छ वातावरण तथा जैविक विविधता संरक्षण, विपद व्यवस्थापन र पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले आफ्नो क्षेत्रभित्र हरियाली, पार्क, खुल्ला क्षेत्र, ताल, तलैया, पोखरी लगायतका पानीका स्रोतहरू र सिमसार क्षेत्रको विवरण अद्यावधिक गर्दै तिनको संरक्षण तथा दिगो उपयोगका लागि कार्यक्रम सञ्चालन गरिनेछ। जैविक विविधता, वातावरण संरक्षण, प्राकृतिक सम्पदाको संरक्षण तथा उपयोगमा गाउँपालिकाले आफै वा निजी तथा गैर सरकारी क्षेत्र, सामाजिक सङ्घ संस्था, सामुदायिक सङ्गठन लगायतसँगको समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको वातावरण संरक्षण, जलवायु अनुकूलन, स्थानीय विपद व्यवस्थापन तथा जलवायु उत्थानशील अभिवृद्धि सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न स्थानीय विपद तथा जलवायु स्थानशील योजना कार्य योजना तर्जुमा र अद्यावधिक गरी कार्यान्वयन गरिनेछ। वातावरण संरक्षण, जलवायु अनुकूल, स्थानीय विपद व्यवस्थापन तथा जलवायु उत्थानशील अभिवृद्धि सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न गाउँपालिकाले अन्य सरकारी तथा गैर सरकारी एवं निजीसँग आवश्यक अनुसार समन्वय, सहकार्य र साझेदारी गरिनेछ। स्थानीय तहले फोहोरको स्रोतमै वर्गीकरण गरी उचित व्यवस्थापन गर्नका लागि नागरिक सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन र घर परिवार, स्वास्थ्य संस्था तथा सार्वजनिक स्थल लगायतका सिर्जित फोहोरको प्रकृति अनुसार छुट्टा छुट्टै सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। पेट्रोलियम पदार्थ र दाउराको प्रयोगलाई न्यूनीकरण गरी वातावरणीय स्वच्छ र ऊर्जामाथिको परनिर्भरता घटाउन गाउँपालिकाको वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहित गर्न कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्थायी बसोबास तथा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि नेपाल सरकारको मापदण्ड बमोजिम नीति निर्माण गरी व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्रका सार्वजनिक जग्गाहरूको पहिचान तथा अभिलेखीकरण गरिनेछ। कार्बन उत्सर्जन न्यूनीकरण मार्फत वातावरणीय स्वच्छ कायम गर्न सहयोग पुग्ने गरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र वैकल्पिक प्रविधि, विद्युतीय चुलो, सुधारिएको चुलो, बायो ऊर्जा लगायतको प्रयोगलाई प्रोत्साहन गर्न गरी यस्तो प्रविधि प्रयोग गर्न घरधुरी संख्या बढाउँदै लैजानेछ। स्थानीय स्तरमा प्राकृतिक तथा मानवीय कारणले आउन सक्ने विपदको घटनालाई न्यूनीकरण गर्न व्यवस्थापन गर्न गाउँपालिका र वडा स्तरीय विपद व्यवस्थापन समिति ल्याई क्रियाशील बनाइनेछ। स्थानीय स्तरमा आउन सक्ने विपद पूर्व तयारी तथा प्रतिकार्यको लागि मार्गदर्शन गर्न गाउँपालिकाको स्थानीय विपद तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सामाजिक सञ्जालको प्रयोग मार्फत पालिकाको असल अभ्यास लगायत विविध विषयमा सकारात्मक प्रचार प्रसार गर्न कर्मचारीलाई प्रोत्साहित गरिनेछ। साथै सेवा प्रवाहमा उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मान गर्ने नीति ल्याइनेछ। जनप्रतिनिधिसँग विद्यार्थी गुनासो कार्यक्रम सञ्चालन गरिनेछ। तेमाल गाउँपालिकाबाट प्रवाह गर्ने सेवालाई जनसमुदाय समक्ष पुर्याउनका लागि सूचना प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ। अन्त्यमा तेमाल गाउँपालिकालाई जनअपेक्षा अनुरूप प्रभावकारी स्थानीय सरकारको रूपमा विकास गर्न आवश्यक सहयोग गर्ने तेमाल सरकार, प्रदेश सरकार, नेपाल सरकार, प्रदेश सरकार, जनप्रतिनिधि, निजी क्षेत्र, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, पत्रकार मित्रहरू, गाउँवासी, बुद्धिजीवी र कर्मचारी वर्ग साथै विश्वको विभिन्न कुनाबाट तेमाललाई माया गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भगवान गुरु रिम्पोछेले हामी सबैको कल्याण गरून्। धन्यवाद। जय तेमाल।